बिजनेसम्यान हो केटा, म त खान्छु पनि, बोल्छु, सत्य कुरा बोले। म फेरि रक्सी खाएर रक्सी खाएको छैन भन्दैन, म त फ्रेस मान्छे। विवेशलाई जोइन गरेर मेरो विवेशलाई जोइन गर न, विवेशलाई जोइन गर न यार, म फ्रेसमा छु क्या।
तिन पानी के कोदोको तिन पानी हाने,
विवेशलाई जोइन गर न, विवेश मेरो साथी हो यार।
तिन पानी हाने होइन ल भन त, आज मलाई थाहा छैन तिम्रो पानी
म त तिन म त हान्ने हो राज ए म त हानेको, म त हानेको छु, हान्छु
हो हाने हो मलाई थाहा छैन तिम्रो बोली, म चिन्छु नि त फेरि।
म। थाहा छ त राजा, थाहा छ, थाहा छ। म सत्य कुरा खान्छु म, तर बोल्न चाहिँ म फ्रेसमा बोलेको छु।
तँलाई त बोल्न चाहिँ राम्रोसित बोल्नु, त्यो मुख सुक नछाडु।
विवेशलाई जोइन गर न, विवेशलाई जोइन गर न, विवेशलाई जोइन गर न, मेरो साथी हो यार एकदम यार, प्लिज।
होइन त्यो माटो आयो भने त मुख छाड्न मिल्यो, अब घन्टीहरू यहाँ हुँदा चाहिँ मुख छाड्नु।
माटो होइन त्यो, होइन माटो होइन त्यो, मेरो एउटा एकदम मित्रता साथी हो, प्लिज जोइन गर न एकचोटि, विवेशलाई जोइन गर न।
यो त हाम्रै साथी हो नि, माटो आयो भने चाहिँ मुख छाड्न मिल्यो, तर हाम्रै साथीहरू चाहिँ यस्तो विचार गरेर बोल्नु भने क्या तिमी।
मन्दिरा लिम्बू दिजूको एकदम भिडियो हेर्छु। होइन होइन, माटो त इतिहास सिकाउला नि त केटा हो, तर विवेशलाई जोइन गर न यार, मेरो साथी हो यार बिचरा। जोइन गर। म कस्तो मोटै दिन हो, आफ्नै आफ्नो आफ्नै परिवारको बिचमा आयो, को जोइन गर भन्दा गर्दैन, मन दुख्छ के कसम यार।
गर्दै गर्दै साथीलाई देऊ विवेशलाई। गर्छ भने गर्छ, गर्छ कि गर्छ, गर्छ भने।
के मोटै हुनुपर्ने हो, मोटै हुनुपर्ने हामी यार यस्तो। मन्दिर दिदी नमस्ते, मन्दिर दिदी नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
यो श्याम भन्ने आयो फेरि, यो श्याम भन्ने हो रमेश, श्याम भन्ने आएर फोन पऱ्यो।
मन्दिर दिदीको भिडियो ए दाइ यार, दाइ दाइ हुनु दिदी, विवेशलाई जोइन गर्नु न, विवेश मेरो साथी आयो।
म आएँ त।
आइसक्यो भने आइसक्यो।
हजुर, म आएँ त, म माटोबाट।
ल विवेश, लभ you मेरो राजा, लभ
म माटोबाट।
नमस्कार।
you, love you मेरो राजा, लभ you.
हजुर हजुर।
म खान्छु तर झ्यापमा बोल्दिनँ है, फेरि म झ्यापमा बोल्दिनँ, म फ्रेसमै म मेरो
लभ you too, love you too.
खान पाइयो, सबैले खान्छ, किन खाने?
म होइन राजा, म खान्छु, म झुट बोल्दिनँ, म नेवार छोरो, म त उठ्दा नि खान्छु, बस्दा नि खान्छु होइन।
भन्नु न।
केही छैन त, राम्रो कुरा हो त।
कुरा सुन्न श्यामको के भन्यो भाइ?
श्याम बोल।
हजुर भन्नु न। म अब माटो आयो भने यताउति भन्नुभएको थियो नि त, अनि म माटो आएँ त। भन्नु न।
हो आयो त।
ल भन त, ल म डिबेट गर्छु ल, माटोसित म डिबेट गर्छु ल।
हजुर।
ल ल ल ल।
श्याम, श्याम, माटोको सिद्धान्त भन त राजा, तिमीले माटोको
ओके ओके। हजुर हजुर।
डिबेट गरेर तर सभ्य भाषामा है, सभ्य भाषा।
सिद्धान्त भन त सबै भाषामा ल।
अब सिद्धान्त भन्दा पनि मेन कुरा भनेको जायज कुरा गर्नु भनेको सबै पार्टीहरू राम्रो हो, एकता राम्रो छ, सबैले राम्रो गरेको छ होइन, कसैले नराम्रो गरेको छ भन्ने खालको पक्ष पनि लिनु हुँदैन हामीहरूले। सबै गुडनेस छ, अहिलेको सरकार पनि राम्रो छ, अझै धेरै अब बालेन सरकारले गरेको त अझै धेरै राम्रो हो, अझै पनि राम्रो उन्नति प्रगति गरिरहेछ। सबैभन्दा ठुलो कुरो पार्टी सङ्गति, पार्टी भन्दा पनि इम्पोर्टेन्ट भनेको हाम्रो देशमा विकास चाहिने कुराहरू हो होइन। तर विशेष भन्नुपर्दाखेरि अब म चाहिँ हर्कवादीमा परेँ, हर्कलाई चाहिँ
श्याम सुन्नु न, बालेन शाहले छ नि राष्ट्रिय स्वतन्त्र
एकछिन
गुडनेस लाग्छ होइन।
पार्टीले सबै सुन्नु सुन्नु
एकछिन एकछिन एकछिन, म डिबेट
विशेष भन्नुपर्दाखेरि
सुन्नु न,
गर्छु,
अलिकति नेगेटिभ सेन्स।
सुन्नु न, सुन्नु सुन्नु, म भन्छु अनि
म बोल्छु,
ओके बोल्नु न
तपाईँ एक
एकछिन एकछिन एकछिन।
भाइ।
मिनट मात्रै बोल्छु अनि तपाईँ बोल्नु के। सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहको सरकारले सबै ठाउँमा काम गर्यो भने हर्के आउला त भोलि
हजुर भन्नुहोस् न। भन्नु न। भन्नु न। हजुर।
सबैले डबल ट्याप गरिदिनु है स्क्रिनमा डबल ट्याप गरिदिनु।
अगाडि आउला त? एउटा काम देखाइदियो भने मान्नु न 5 वर्षमा 50% काम देखाइदियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा 50% काम देखाइदियो भने के हर्के फेरि आउला त?
Tap tap on screen, tap tap on screen, स्क्रिनमा डबल ट्याप गरिदिनु। 270जना हुनुहुन्छ, डबल ट्याप गरिदिनु। 270जनाले सबैले डबल ट्याप गरिदिनु त, ट्याप ट्याप गरिदिनु।
भन्नु त।
म साथीहरूलाई एउटा
मजा
सुन्नु भएन मेरो कुरा?
कुरा भन्छु होइन, एउटा कुरा भन्छु, एक्सप्लेन गर्नु, म तल झर्छु ल।
बोल्नु मन थियो श्याम।
यस्तो विशेष भन्नुपर्दाखेरि अहिलेको अवस्था भनेको नि राम्रो गरिराख्नु भएको छ उहाँले।
होइन, म एउटा कुरा सोध्छु क्या, एउटा कुरा सोध्छु अनि उहाँलाई बोल्न दिन्छु। म एउटा कुरा सोध्छु क्या, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहको सरकारले होइन,
अनि विशेष भन्नु त।
सुन्नु न सुन्नु, 5 वर्षमा 40% काम गर्यो भने हर्के अगाडि आउला त? त्यो भन्नु न मलाई।
40% होइन कि, म विशेष तपाईँलाई म भनिदिन्छु है।
त्यो
विशेष म चाहिँ के सोध्छु भने नि, विकास गर्नु कुन व्यक्ति आएको छ त्यो नै राम्रो कुराहरू हामीहरूको लागि भनेको होइन। अनि विशेष भन्नुपर्दाखेरि 40% के अहिले पनि अब अहिले धेरै राम्रो नै गरिरहेछ। जस्तै सुकुम्बासीमा पनि त नेगेटिभ सेन्स, जस्तै अब जग्गा जमिन हुनेहरू पनि त्यहाँ अब बसेको रहेछन्, अब त्यो हिसाबले उसले पनि त ठेगाना कोर्याइरहेको छ।
हो अनि त हो, तपाईँको र मेरो कुरा मिल्यो होइन, हो तपाईँको र मेरो कुरा मिल्यो।
त्यो ओके गुडनेस हो, सबै गुडनेस हो, गुडनेस हो।
सुन्नु न सुन्नु न, अनि त्यही सुकुम्बासी भत्काउँदाखेरि हर्के साम्पाङ किन गएर त्यहाँ गहाँगा रुवाको चाहिँ के हो त?
तर विशेष हजुर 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 हजुर
सुकुम्बासी भत्काउँदा लाग्दाखेरि हर्के गएर किन रुवायो?
त्यो भनेको नि सुकुम्बासी र सुकुम्बासी भनेको 50% पनि छैन नि साथी त्यहाँ।
के
सुकुम्बासी भनेको 50% पनि छैन नि साथी त्यहाँ।
सुन्नु, त्यही छ,
म बोल्नु पोइन्टमा म बोल्छु है,
जस्तै एउटा
सुन्नु न,
पोइन्टमा
सुकुम्बासीलाई परेको आधारले चाहिँ उरुको हो क्या।
सर श्याम सर, सर आज सर एकछिन एकछिन एकछिन, तपाईँको कुरा म बुझेँ है।
हजुर भन्नुहोस् न,
सबैले सम्मान छ, जय माटो जय देश, सबैले सम्मान छ, जय देश जय नरेश, सबैले सम्मान छ।
हजुर भन्नुहोस् न। होइन
2023मा हर्क साम्पाङ जब मेयर हुनुभएको थियो, सबैले सम्मान छ है सर।
हजुर
एकछिन म्युट बसिदिनुहुन्छ?
हजुर
म्युट बसिदिनु है त, म जस्ट क्वेसन मात्र गर्छु, म्युट बसिदिनु त सर, म्युट गर्छु अनि म सुन्छु है सर। साउन्ड आयो, एकछिन एकछिन म्युट गरिदिनु न सर, म क्वेसनहरू गर्छु अनि तपाईँले म्युट अन गर्नु होला।
भन्नु न।
एकछिन म्युट गर्नु त, होस्टजी म्युट गर्नु त, म्युट अफ गर्नु। हेलो, साउन्ड आयो क्या? साउन्ड आयो। क्वेसन गर्दाखेरि मलाई म्युट अफ गरिदिनु प्लिज। सुन्नु न क्वेसन।
ओके दाजु।
ल, म्युट अफ हो सबै। ल ल ल, कुरा के हो भने सर, नेपालमा विकास हर्क साम्पाङले चाहन्छ, गोपी हमले चाहन्छ, बालेनले चाहन्छ, सबैले चाहन्छ।
के हो भन्नु न,
त्यो भन्दै गर्दा 2023मा हर्क साम्पाङ सरले स्टेटस लेख्दाखेरि सुकुम्बासी कानुनभन्दा बढी मिचिया छ भने त्यसलाई चाहिँ भण्डाफोर गर्नुपर्छ, कानुन मिचेर जो बसेको छ त्यसलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ भनेर हर्क साम्पाङज्यूले लेख्नु भएको थियो। अहिले आज जुन कुरा बालेन शाहले गर्दाखेरि त्यो गलत भयो हर्क साम्पाङज्यूलाई, होइन? त्यो कुरा लेख्दा जुन कुरा विकास गर्नुभयो बालेन सरले, जे कुरा कानुनभित्र जो सुकुम्बासी छ भनेर दर्ता कसले गरेर रहेछ भने 30 जनाले दर्ता गरेर रहेछ। त्यसभित्र पनि अहिले कानुनी रूपमा अहिले भर्खर 1 घन्टाको न्युजभित्र जो सुकुम्बासी छ भनेर को को रहेछ भनेर दर्ता गर्यो, 6 जना मात्र दर्ता गरे। हेर्नुहोस् है, नेपालमा 23 जनाले दर्ता गरेको थियो, 23 जना पनि अहिलेसम्म 1 घन्टाभित्रमा 6 जनाले दर्ता गरे के 23 घन्टामा।
23जना हो, 23जना हो के
अहिले पनि रिसेन्टली दर्ता गरेको जम्मा अब 6 जना अरे अहिले भर्खर रिसेन्टली 1 घन्टाभित्रमा।
रमेश सर, त्यो हर्के पनि सुकुम्बासी हो भनेर नि भनिदिनु त, तपाईँ बोलिरह
नेपालमा म त्यो हर्षे अब
हो के? ऊ आफै सुकुम्बासी छ त अनि।
उहाँ पनि सुकुम्बासी हो, त्यही भएर घरमा गएर रोएको हो, थाहा छैन।
त्यो उसले आफै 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 एउटा परिवार बनाउन नसक्ने, एउटा जब नेता हुनभन्दा पहिला यसले न आफ्नो परिवार पाल्न सक्ने, न हैसियतको मान्छे दाइको घरमा गएर बस्ने, न एउटा परिवारलाई पाल्न सक्ने हैसियत छैन, इरान गएर बसेको छ, उसले न आफ्नो परिवार जोडेको छ, न ऊ के जोडेको छ। राष्ट्रपाको कार्यकर्ता एउटा नेता हुनभन्दा पहिला चाहिँ एउटा विकास गरेको छ, उसलाई कमेन्ट गर्ने मान्छे त्यो सही कि के हो? के सोचले त तपाईँहरू आएर डिबेट गर्नुहुन्छ? अनि मेयर हुने बित्तिकै 8 लाखको बाइक किनेको छ, त्यसलाई के आधिकारिक रूपमा दिनुहुन्छ तपाईँहरूले भन्ने कुरा हो के त्यो?
हो सर, तपाईँ बुझ्नुहोस् न,
शालिक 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 पनि कुरा नि, शालिक शालिक
म तपाईँलाई भन्छु
शालिग बनाउने भने अनि पारिवारिक सुन्निमाको जस सर, म मेयर भएछु भने सबभन्दा पहिला पृथ्वीनारायण शाहको शालिग बनाउँछु सर, मेरो शालिग बनाउँदिनँ मैले। मेरो इतिहास भनेको पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाह भनेको नेपाल एकीकरण गरेको मान्छे
के फरक छैन।
हेर्नुहोस्
हो।
बालेन शाह प्रधानमन्त्री हुँदा सुद्धा होइन आफ्नो शालिग बनाएन, उसले मेयर
मैले बालेनको
सर,
हुँदाखेरि आफ्नो शालिग बनायो क्या। यहाँ कुरा गर्नु न,
ओ मैले अहिले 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 बालेन प्रधानमन्त्रीको सपोर्टर हो, तर मैले बालेनको मूर्ति बनाउँदिनँ, मेरो मूर्ति बनाउँदिनँ।
रमेश सर, रमेश सर, रमेश सर,
एकछिन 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 सर, प्लिज सर, बालेनको मूर्ति बनाउँदिनँ, मैले पृथ्वीनारायण शाहको मूर्ति बनाउँछु। नेपाल एकीकरण गरेर इतिहास नेपाली भनेर पाएको मैले पृथ्वीनारायण शाहको मूर्ति बनाउँछु। आज उसले जिउँदै हुँदा मूर्ति बनाएको कसको? पार्टी सुन्नेको बनायो कि उसको बनायो? अहिले आएर त्रिभुवन एयरपोर्ट भनेर
कसको पैसाले बनायो, कसको पैसाले बनायो त्यो पनि भन्नु त।
कसको पैसाले बनायो, कसको पैसाले बनायो? अनि त्यो पार्वती सुन्नियाको मूर्ति कतै बनाएको छ उसले? कतै पार्वती सुन्नियाको अहिले करोडौँ उठाएको छ पैसा, उसले कतै आएर पार्वती सुन्नियाको मूर्ति बनाएको छ भने के? अहिले फेसबुकले के रिपोर्ट सर, तपाईँले के सोध्नुहुन्छ भने यो घन्टे पार्टीले रिपोर्ट गरे, घन्टे पार्टीले रिपोर्ट गरे भन्नुहुन्छ क्या सर?
Okay okay.
यो भने फेसबुकले एनालाइसिस गर्ने कुरा हो, यो भने फेक न्युज भने फेसबुकले एउटा क्याटेगोरी हुन्छ सर। इन्टरनेसनल एयरपोर्ट भने मेयर जस्तो
राष्ट्रघाती कुरा हो यो भनेको।
रमेशजी,
मान्छेले एउटा स्ट्याटस एउटा राखेपछि फेक हो कि न्युज भन्ने फेसबुकले गरेको कुरा हो क्या सर? त्यो एउटा रिपोर्ट गर्ने कुरा होइन। यदि रिपोर्ट हुन्थ्यो भने त्यो आउँथेन सर। फेसबुकले एउटा गलत इन्फर्मेसन दियो भनेर एउटा क्याटेगोरी छुट्याएको मान्छे हो। तपाईँ सोध्छ घन्टेले गरे
तपाईँलाई म अलिकति एउटा कुरा भन्न चाहेँ। रमेश सर सुन्नु, केही झन् सुनिदिनुहोस्।
भन्नु भन्नु।
जब हर्क साम्पाङज्यू यहाँको अवस्था नाजुक भएर उहाँको चाहिँ अवस्था अब भनौँ न लगभग सुकुम्बासी नै जस्तो पैसा नभएर जब विदेश जानुभयो, विदेशबाट आउनुभयो है, स्थानीय निकायको चुनाव लड्नुभयो, स्थानीय निकायको चुनाव लडेर पनि बालेनको लौरो लिएर लड्नुभयो, झुक्किएर जित्नुभयो,
सुकुम यही कुरा गलत छ, यही कुरा गलत छ, यही कुरा गलत छ sir.
Totally fraud.
झुक्किएर जित्नुभयो।
Sir Amrish sir,
What do you mean you're fraud? You're
हजुर।
Amrish sir, Amrish.
fraud, of course.